रोमानियाको कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमै बोतल प्रहार। वर्तमान सरकार ढले देश अस्थिरतर्फ जान्छ पर्यटन मन्त्री किराँती। 42 स्थानीय तहले ल्याउन सकेनन् समयमै बजेट। समयमै बजेट नल्याउने पालिकालाई स्पष्टीकरण सोधिने। जलहरी प्रकरणको छानबिन गर्न संसदीय समिति बनाऊ प्रदीप पौडेल। काठमाडौँ महानगरले करको दर बढाएर दायरा बढायो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप एकजना पक्राउ। कोशीका विपक्षी गठबन्धनको काठमाडौँमा आकस्मिक बैठक, विश्वासको मत लिने प्रस्ताव फेल गराउने निर्णय। बढी भएको बिजुली मात्र भारत बिक्री गरिन्छ ऊर्जा मन्त्री। हिमाल र पहाड रित्तिँदै गएकोमा सभामुखद्वारा चिन्ता व्यक्त। सभापति देउवा हुन्जेल काङ्ग्रेसबाट अरू प्रधानमन्त्री हुन सम्भव छैन कोइराला। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भन्ने कुरा सुनेको छु। स्वास्थ्य बीमा कार्यक्रममा देखिएको कमी कमजोरी हटाउँदै लगिनेछ स्वास्थ्य मन्त्री बस्नेत। बजेट संशोधन नभई पास हुन्छ अर्थमन्त्री। नेपालको एक इन्च जमिन पनि अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध छ परराष्ट्र मन्त्री। 11 महिनामा झन्डै 68 करोड रुपियाँको सिमेन्ट निर्यात सरकारको नीतिले व्यवसायी उत्साहित। ऱ्यापर ग्रिससहित 3 जनालाई पक्राउको माग गर्दै रङ्गेली विराटनगर सडक अवरुद्ध। हिरासतबाट बल्छी धुर्बेले भने 1x बेटको विज्ञापन गर्नु अवैध भन्ने थाहा थिएन। काङ्ग्रेस केन्द्रीय समिति बैठकको माग गर्दै केन्द्रीय कार्यालयमा पत्र दर्ता। न्यायाधीश नियुक्तिको निर्णय नगरी सक्यो न्याय परिषदको बैठक। यो गठबन्धन 5 वर्ष केही हुनेवाला छैन प्रधानमन्त्री प्रचण्ड। काठमाडौँ महानगरपालिकाले माग्यो +2 को शुल्क विवरण। र आवासीय र व्यावसायिक भवनले सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने। नमस्कार, खबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल असार 12 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2023 जुन 27 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, हेर्नै पर्ने खबर भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। रोमानियामा कन्सर्टमा प्रकाश सपुतमाथि स्टेजमा बोतल प्रहार भएको खबरको शीर्षकबाट। रोमानियामा नेपाली समुदायले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रस्तुति दिइरहेका बेला गायक प्रकाश सपुतमाथि आक्रमण भएको छ। नेपाली समय अनुसार हिजो राति मध्यरातमा स्टेजमा गीत गाइरहेका प्रकाश सपुतमाथि कन्सर्टमा सहभागीले क्यान बोतल प्रहार गरेका हुन्। बोला माया गीत गाइरहँदा दर्शकीय दीर्घबाट प्रहार गरिएको बोतल सिधै प्रकाश सपुतको अनुहारमा लागेको थियो। उनको निधारमा सामान्य चोट लागेको र आधा घण्टा कार्यक्रम प्रभावित भएको जानकारी प्राप्त भएको छ। मादक पदार्थ सेवन गरेका व्यक्तिले बोतल प्रहार गरेका थिए। आधा घण्टापछि सपुतले पुनः गायनलाई निरन्तरता दिएका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले वर्तमान सरकार ढल्नु भनेको देशलाई अस्थिरतातर्फ लैजानु रहेको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, यो सरकार ढल्दैन, 5 वर्षसम्म नै चल्छ। यो सरकार यस कारणले ढल्दैन कि ठूला राजनीतिक दलमा देखिएका अविश्वास अझै देशलाई अस्थिर बनाउने हो भने आउने निर्वाचनमा अस्तित्व झन सङ्कटमा पर्छ, देश अस्थिरतातर्फ जान्छ। उनले आफू प्रधानमन्त्रीले दिएको देश बनाउने निर्देशन र आमाले दिएको अर्थीभन्दा बाहिर गएर काम नगर्ने स्पष्ट पारे। उनले भने, प्रधानमन्त्रीले दिएको देश बनाउने निर्देशन र मेरो आमाले दिएको जुन अर्थी हो त्यो भन्दा बाहिर जाँदिन। 36,100 प्रतिनिधिले काठमाडौँ सफा गर्ने हो भने 3 घण्टामा सकिन्छ, गरेर देखाउन। उनले वर्तमान सरकार 5 वर्षसम्म नै टिक्ने दावी समेत गरे। उनले आउने निर्वाचनमा ठूलो दलको अस्तित्व सङ्कटमा पर्ने डरका कारण पनि वर्तमान सरकार नढल्ने दावी गरे। देशभरका 753 स्थानीय तहमध्ये 42 वटाले समयमै बजेट ल्याउन सकेन। गाउँपालिकाका राष्ट्रिय महासंघ र नेपाल नगरपालिकाका संघले दिएको जानकारी अनुसार 10 असारभित्रमा 711 स्थानीय तहले मात्र बजेट ल्याएका हुन्। स्थानीय तह सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 बमोजिम 10 असारमा स्थानीय तहकै बजेट ल्याउनु पर्ने प्रावधान छ। ऐनले 10 असारभित्र अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने व्यवस्था गरे। 29 गाउँपालिका र 13 नगरपालिकाको बजेट ल्याउन सकेनन्। समयमा बजेट ल्याउन नसक्ने स्थानीय तहमध्ये सबैभन्दा बढी 23 वटा पालिका मध्य प्रदेशका छन्। मध्य प्रदेशको 136 स्थानीय तहमध्ये 23 पालिकाले 10 असारमा स्थानीय तहको सभामा बजेट पेश नगरेका हुन्। 59 गाउँपालिका रहेको मध्य प्रदेशमा 13 गाउँपालिकाले बजेट ल्याएका छैनन्। यस्तै मध्य प्रदेशमा 77 वटा नगरपालिका मध्ये 67 वटाले मात्रै बजेट ल्याएका हुन्। चालु आवामा पनि मध्य प्रदेशमा नै बजेट पेश गर्ने समस्या देखिएको थियो।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीबारे छानबिन गर्न संसदीय समिति बनाउन माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्ने क्रममा कांग्रेस नेता पौडेलले जलहरीमा भ्रष्टाचार भएको भन्ने आरोप गम्भीर विषय भएकाले छानबिनका लागि संसदले समिति बनाउनु पर्ने आवश्यक रहेको बताएका हुन्। पौडेलले अख्तियारको अनुसन्धान प्रक्रियामा समेत प्रश्न उठाएका छन्। उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गर्न लागेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयमा यति ढिलो छानबिन किन गर्यो? अख्तियारको काम कारबाहीबारे प्रश्न गरे। जलहरी राख्ने तत्कालीन सरकारले गरेको निर्णय जस्तै भावी दिनमा अरू सरकारले निर्णय गर्न पाउने कि नपाउने भनी त्यो प्रकरणको प्रश्न उठाएको पौडेलले बताए। धार्मिक अवस्थाको केन्द्रमा भ्रष्टाचारको विषय जोडिँदा संसार सामु नेपाली शिर निहुरिएको उनले बताए। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 मा करको दायरा विस्तारलाई जोड दिएको पाइएको छ। करका दरहरू यथावत राख्दै झोलामा राखिने विज्ञापनदेखि सवारी साधनमा बहाल करसम्मका प्रावधान थपिएका छन्। महानगरपालिकाले आर्थिक ऐन 2080 सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। महानगरपालिकाले कर तिर्न प्रेरित र विभिन्न स्किमहरू समेत ल्याएको छ। पार्किङ प्रयोजनमा बहुतले भवन निर्माणलाई प्राथमिकता दिएको नगरले सडकमा अनुमति नलिई निर्माण सामग्री राखेमा चर्को जरिवाना लगाउने समेत नियम ल्याएको छ। फन पार्कमा व्यवसाय कर सुरु गरेको महानगरले व्यवसायी र आवासीय भवनले पार्किङ शुल्क लिन नपाउने गरी निषेध समेत गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकजना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको मण्डी खाटारबाट 24 वर्षीय आशिष बुढाथोकीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसएसपी सीताराम रिजालले बताएका छन्। ठगीको रकम उनको खातामा जम्मा भएको देखिएकाले प्रतिवादी बनाइएको रिजालले बताउँछन्। प्रकरणका फरार प्रतिवादीको खोज तलास गर्ने क्रममा हिजो उनलाई पक्राउ गरिएको हो। रिजालले भने उनलाई जिल्ला अदालत काठमाडौँमा पेश गर्छौं। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै करोडौं असुली गरेको प्रकरणमा प्रहरीले 30 जनालाई प्रतिवादी बनाएर 10 ज्येष्ठमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। त्यसबेला 16 जना मात्रै पक्राउ परेका थिए। पछि प्रहरीले थप 2 जनालाई पक्राउ गरेको थियो। कोशीका प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन आह्वान गरेपछि प्रदेश सभाको विपक्षी दलहरू छलफलमा जुटेका छन्। प्रदेश सभाले 14 असारको दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गरेपछि सोमबार दिउँसो काठमाडौँ बालुवाटार स्थित एक होटलमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरू छलफलमा जुटेका छन्। तीन दलका नेताहरूले विराटनगरमै रहेका नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईसँग टेलिफोनमा कुरा गरेका थिए। बैठकमा सहभागी माओवादी केन्द्र दलका नेता इन्द्रबहादुर आङवाङले मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव फेल गराउने निर्णय भएको बताएका छन्। माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार छोडेपछि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्की अल्पमतमा छन्। उनले 14 असारमा विश्वासको मत लिने तयारी गरेका छन्। उपलब्ध संसदले बैठक बसेर विश्वासको मत सम्बन्धी प्रस्ताव फेल गराउने निर्णय गरेको उनले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले बिजुलीको आन्तरिक खपत वृद्धि गर्ने योजनाका साथ सरकार लागि परेको बताएका छन्। उनले उत्पादन वृद्धि, वितरण प्रणालीको सुधार तथा आन्तरिक खपत बढाएर बाँकी रहेको बिजुली मात्र भारत निर्यात गर्ने सोचका साथ मन्त्रालयले काम गरेको उल्लेख गरे। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूको प्रश्नका जवाफमा मन्त्री बस्नेतले 5वटा प्रदेशमा निकट भविष्यमा नै पुनः विद्युतीकरण हुने जानकारी दिए। हालसम्म 96% घरधुरीमा बिजुलीको सेवा पुगेको जानकारी दिँदै ऊर्जा मन्त्री बस्नेतले हाल कुल जडित क्षमता 2732 मेगावाट पुगेको बताएका छन्। प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले पछिल्लो जनगणनाको तथ्याङ्कले हिमाल र पहाड रित्तिँदै गएको देखाएकोमा चिन्ता व्यक्त गरेका छन्। सोमबार काठमाडौँमा राष्ट्रिय जनगणना 2068 को अन्तरिम नतिजा ग्रहण गर्दै सभामुख घिमिरेले तथ्याङ्क अनुसार हिमाल र पहाड रित्तिँदै जानु र तराई लगायत सहरी क्षेत्रमा धन घनत्व बढ्नुले सामाजिक र राजनीतिक दुवैतर्फ असर पर्ने बताएका हुन्। उनले राज्यको नीति तथा कार्यक्रम तय गर्दा तथ्य तथ्याङ्क जरुर पर्ने भएकाले यसका आवश्यकता बढ्दै गएको जिकिर गरे। सभामुख घिमिरेलाई राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रामप्रसाद थपलिया नेतृत्वको टोलीले राष्ट्रिय जनगणना 2068 को नतिजा बुझाएको हो। कांग्रेस सांसद डाक्टर शशाङ्क कोइरालाले कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने कुरा सुनेको भए पनि पार्टी सभापतिसँग कुनै छलफल नभएको बताएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले नयाँ समीकरण बारे पार्टी सभापतिसँग भेटेर कुरा गरेपछि मात्रै यथार्थ कुरा बाहिर आउने बताएका हुन्। पार्टी सभापति शेरबहादुर देउवा हुन्जेलसम्म पार्टीबाट अर्को कोही पनि व्यक्ति प्रधानमन्त्री बन्न नसक्ने पनि उनको भनाइ छ। 15औं महाधिवेशनपछि मात्रै कांग्रेसबाट सरकारको नेतृत्व कसले गर्ने भन्ने कुराको टुङ्गो लाग्ने उनको भनाइ छ। 15औं महाधिवेशनपछि आफू कांग्रेस सभापति बन्ने सम्भावना बलियो रहेको पनि नेता कोइरालाले बताएका छन्। सम्भवतः नेपाली कांग्रेस र नेकपा एमाले मिल्ने भन्ने कुरा सुनेको छु, तर पार्टी सभापतिसँग कुरा भएको छैन, भेटेर कुरा गरेपछि थाहा हुन्छ उनले भने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री बस्नेतले निजी क्षेत्रमा कतिपय अस्पतालहरूले नवीकरण समेत नगरेका कारण ती अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकेको पनि स्पष्ट पारे। सोमबार प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नमा जवाब दिने क्रममा उनले सो प्रष्टीकरण दिएका हुन्। मन्त्री बस्नेतले सो कार्यक्रममा देखिएका कमी कमजोरीहरूलाई हटाउने गरी कार्ययोजनाहरू बनाउने काम भइरहेको समेत बताएका छन्। मन्त्री बस्नेतले स्वास्थ्य उपचारमा गरिब जनताले पहुँच वृद्धिका लागि आफूले निशुल्क बेडहरूको व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि पटक पटक दोहोऱ्याएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 को बजेट संशोधन नभइकन पास हुने दावी गर्नुभएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्रीले बजेट असार 13 गते कुनै पनि संशोधन बिना पास हुने बताउनुभयो। उहाँले आफूले बजेट ल्याउँदा सीमित स्रोत साधनलाई मध्यनजर गरेर ल्याएको र बजेट आजको वास्तविकतामा आएको दावी गर्नुभयो। बजेटमा समानता भएन भन्ने सांसदहरूको भनाई आफूले मागे अनुसारको नआएको भन्नेमा मात्र सीमित रहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, बजेट पास हुन्छ, त्यसमा दुई मत नै छैन। थोरै स्रोत साधन तर आवश्यकता धेरै, यो आजको वास्तविकता हो। आजको वास्तविक स्रोत साधनलाई मध्यनजर गरेर नै बजेट ल्याएको हो। बजेटको सीमाभित्र रहेर सम्बोधन गर्ने ठाउँ सम्बोधन हुनेछ। आएको बजेट नै पास हुन्छ, संशोधन हुँदैन। मन्त्री महतले बजेट ल्याउनु अघि नै धेरै छलफल गरेर ल्याएको भन्दै विधिभित्र रहेर पास हुने बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी संसद भवनमा नेपाली भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नेपाल दूतावासलाई निर्देशन दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा मन्त्री सावतले त्यो नक्साको विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नयाँ दिल्लीमा रहेको नेपाली दूतावासलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले यसप्रति नेपाल सरकारको ध्यान आकर्षण भएको भन्दै नक्साको विषय राजनीतिक विषय नभएको भनी भारतीय सरकारको विदेश मन्त्रीबाट आधिकारिक धारणा समेत आइसकेको बताउनुभयो। देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र अन्तर्राष्ट्रिय सीमामा कुनै आँच आउन नदिन र नेपालको एक इन्च जमिन पनि अतिक्रमण हुन नदिन सरकार प्रतिबद्धता रहेको उहाँले स्पष्ट पार्नुभयो। चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 68 करोड रुपियाँको सिमेन्ट भारत निर्यात भएको छ। अर्थमन्त्री भएको बेला जनार्दन शर्माले सिमेन्ट निर्यातमा प्रोत्साहनको नीति लिएपछि सिमेन्टको निर्यात उत्साहजनक रूपले बढेको हो। भन्सार विभाग अनुसार साउनदेखि जेठसम्म 11 महिनामा 67 करोड 76 लाख 53 हजार रुपियाँको सिमेन्ट र क्लिङ्कर निकासी भएको छ। माघको मसान्तसम्म जम्मा 16 करोड 70 लाख रुपियाँको सिमेन्ट निर्यात भएकोमा 4 महिनामा 51 करोड रुपियाँको सिमेन्ट निकासी भएको विभागको तथ्याङ्कमा देखिएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा वार्षिक 10 करोड रुपियाँभन्दा बढीको बिजुली खपत गर्ने उद्योगलाई 15% सम्म छुट दिने तथा निर्यातमा 8% अनुमान प्रदान गर्ने व्यवस्था गरेको थियो। निर्यात गर्न सम्बन्धित देशबाट गुणस्तर चिन्ह लिनुपर्ने हुन्छ। अहिलेसम्म तानसेन र अर्घाखाँची ब्रान्डले भारतबाट गुणस्तर चिन्ह लिएका छन्। मासु व्यवसायी कासिर अन्सारी मृत्यु प्रकरणको अनुसन्धानमा प्रहरीले चासो नदेखाएको भन्दै आफन्त र रङ्गेली विराटनगर सडक अवरुद्ध पारेका छन्। र्यापर गिरीश खतिवड़ाले सञ्चालन गरेको होटेल जी क्याफे एन्ड बिस्ट्रोमा असार 3 गते घाइते भएका अन्सारीको सोही दिन उपचारका क्रममा मृत्यु भएको थियो। अन्सारीको मृत्युपछि आफन्तले गायक खतिवड़ा र होटलका दुई कर्मचारी विरुद्ध कर्तव्यज्ञान मुद्दाको जाहेरी दिएका थिए। प्रहरीले आरोपीलाई पक्राउ नगरेको भन्दै सोमबार आफन्त र स्थानीयले रङ्गेली विराटनगर सडक खण्डको कर्सिया बजार क्षेत्रमा सडक अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। असार 3 गते जी क्याफे एन्ड बिस्ट्रोमा मासु पुर्याउन आएका अन्सारी होटलमा घाइते भएका थिए। सिसाले काटेर तिघ्रामा गहिरो चोट लागेपछि उनलाई कोशी अस्पताल हुँदै उपचारका लागि विराट नर्सिङ होम लगिएको थियो। नर्सिङ होममा उपचारका क्रममा सोही दिन उनको मृत्यु भएको थियो। अनलाइन बेटिङ सट्टेबाजीको वेबसाइट 1xBetको प्रचार गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले त्यसरी विज्ञापन गर्नु अवैध हो भन्ने आफूलाई थाहा नभएको जिकिर गरेका छन्। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका श्रेष्ठलाई भेट्न सोमबार पुगेको कलाकारहरूको टोलीसँग उनले भने, धेरै युट्युबरहरूले त्यसरी विज्ञापन गरेका थिए, हामीलाई पनि अफर आयो, त्यसअनुसार विज्ञापन मात्र गरेका थियौँ, त्यो गलत हो भन्ने थाहा थिएन। लामो सङ्घर्षपछि स्थापित हुँदै गरेका बेला विज्ञापनको विषयलाई लिएर ठुलै अपराधी झैँ पक्राउ गरिँदा आफू खिन्न भएको उनले बताएका छन्। विज्ञापन बापत पैसा आउँथ्यो, त्यसबाहेक केही विषयमा सरोकार थिएन। उनले भने, दुःख र सङ्घर्ष गरेर यहाँसम्म आइयो, यस्तो सानो विषयमा थुनामा पर्नु पर्यो। त्यसमाथि प्रहरीले हातमा हतकडी लगाएर अदालत लाँदा ल्याउँदा एकदम नमिठो लागेको उनले बताए।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको माग गर्दै पार्टी कार्यालयमा पत्र दर्ता गरिएको छ। केन्द्रीय सदस्य मधु आचार्यले केन्द्रीय समितिको माग गर्दै पार्टी कार्यालयमा पत्र दर्ता गराएका छन्। विधान त 2 महिनामा एकपटक केन्द्रीय समितिको बैठक बस्नुपर्छ। अघिल्लो वर्षको असार 23 साउन 2 को बैठक बसेको थियो। त्यसयता केन्द्रीय समितिको बैठक डाकिएको छैन। पार्टीको लागि विगतको 11 महिना निकै आरोह अवरोह रह्यो। नीतिगत एवं राजनीतिक अध्ययन अनुसन्धानका दृष्टिले पेचिलो मात्र होइन, सैद्धान्तिक वैचारिक स्खलन एवं विघटनका दृष्टिले समेत निकै पीडादायी रह्यो। आचार्यले बैठक माग गर्दै दर्ता गरेको पत्रमा लेखेका छन्। अस्वाभाविक चुनावी गठबन्धनले संवैधानिक र मनोवैज्ञानिक क्षति बेहोर्नु परेको पत्रमा उल्लेख गरेका छन्। यी सवालहरू केन्द्रीय कार्य समितिभित्र समीक्षा गर्ने परिस्थिति नबनेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। न्यायाधीश नियुक्तिका बारेमा बसेको न्याय परिषदको बैठक कुनै निर्णय नगरी सकिएको छ। सोमबार बोलाइएको परिषदको बैठकमा न्यायाधीश नियुक्तिको विषयमा छलफल भएको तर कुनै निर्णय नभएको परिषदका सहसचिव मानबहादुर कार्कीले बताएका छन्। अब अर्को बैठक बुधबारका लागि बोलाइएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आफ्नो कार्य सर्वोच्चदेखि उच्च अदालतका रिक्त न्यायाधीशहरूको नाम सिफारिस गर्न खोजेका छन्। उनले सुरुमा उच्च अदालत र त्यसपछि सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति सिफारिस गर्ने तयारी भएको बताएका थिए। सोमबार छलफल भएपछि कसरी के आधारमा र कस्ता व्यक्ति सिफारिस गर्ने भन्ने बारे छलफल भए पनि निर्णय नभएको परिषदका एक सदस्यले बताएका छन्। अहिले सर्वोच्च अदालतमा 6, उच्च अदालतमा 6 मुख्य न्यायाधीश र 41 न्यायाधीश पद रिक्त छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्तारूढ गठबन्धन 5 वर्षसम्म निरन्तर रहने बताएका छन्। सोमबार धादिङको गजेरीमा आयोजित कार्यक्रममा उनले सत्तारूढ गठबन्धनका नेताहरू र प्रतिपक्षी दलहरूसँग पनि भएको कुराकानीका आधारमा आफ्नो गठबन्धन 5 वर्षसम्म टिक्ने कुरामा विश्वस्त रहेको बताएका हुन्। अहिले कता कता यो सरकारको आयु कति भन्ने पनि मिडियामा हुने नहुने तपाईहरूले हेर्नुभएको होला, सुन्नुभएको होला। प्रधानमन्त्री प्रचण्डले भने लगातार गठबन्धनमा भएको बैठक र प्रतिपक्षसँग पनि भएको बैठकमा आधारमा पनि के भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणमा ऐतिहासिक नै भएको दावी गरे। 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने सहमति, भारत, बंगलादेश र नेपाल बीच विद्युत व्यापार गर्ने सहमति, सीमा समस्या समाधान गर्ने नरेन्द्र मोदीजीको कमिटमेन्ट र अन्य थुप्रै विकासका परियोजनाहरू महत्त्वपूर्ण भएका छन्। मलाई गर्व छ, उनले भने। नेपालमा धेरै राम्रो भएको नरुचाउने र नकारात्मक मानसिकता रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले आफूले मानिसहरूले के भन्छन् भन्ने विषयमा ध्यान दिने छाडेको बताएका छन्। आफ्नो ठाउँबाट राम्रो गर्दै जाने जनताले एक दिन त फैसला गर्ने नै छन्। राम्रो काम गर्नेको जनमत बन्ने नै छ भन्ने म अगाडि बढेको छु। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतका निजी विद्यालयको शुल्क नियमन गर्ने भएको छ। महानगरभित्र पर्ने निजी विद्यालयलाई पत्रचार गर्दै महानगरले कक्षा 11 र 12 +2 मा नयाँ शैक्षिक सत्र 2080-81 का लागि लिने शुल्क विवरण बुझाउन निर्देशन दिएको हो। महानगरको तथ्याङ्क अनुसार महानगरभित्र 520 वटा निजी विद्यालयहरू सञ्चालनमा छन्। 5 असारमा सबै विद्यालयहरूलाई पत्रचार गर्दै महानगरले असार मसान्तभित्र सो विवरण पठाउन भनेको छ। विद्यालयले के के शीर्षकमा के कति शुल्क लिने हो, महानगरको शिक्षा ऐन 2075 को दफा 27(9) बमोजिम पेश गर्नुहोला महानगरले भनेको छ। काठमाडौँ महानगरपालिकाले बहुतले आवासीय एवं व्यावसायिक भवनहरूमा सवारी साधन पार्किङ गर्ने सेवाग्राहीहरूसँग शुल्क लिन नपाउने व्यवस्था गरेको छ। आर्थिक ऐन 2080 मार्फत महानगरपालिकाले यस्तो व्यवस्था गरेको हो। आर्थिक ऐन अनुसार आफ्नो सेवाग्राही भन्दा बाहेक अन्यसँग भने पार्किङ शुल्क लिन महानगरपालिकाले रोक लगाएको छैन। महानगरपालिकाले सार्वजनिक सडकमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति नदिने बताएको छ। तर महानगरले आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकी सवारी साधन पार्किङ सुविधा उपलब्ध गराए बापत ऐनको अनुसूची 11 बमोजिमको सवारी साधन शुल्क लिई असुल गर्ने ऐनमा उल्लेख छ। निजी भवन वा जग्गामा पार्किङ व्यवसाय चलाउन अब अनिवार्य अनुमति लिनुपर्ने पर्नेछ, उनले भने। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा, निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।